है गाइजहरू, बाँदर पस्किँदै गरेको अवस्था। यो चाहिँ हाम्रो गाउँघरको परिस्थिति हेर्नुहोस्, यस्तै छ है। ओहो, बाँदरले मकै खानु दिँदैन, धान कुनै पनि फलफुल खानु नदिने भयो। हेर्नुहोला, सबैतिर विषम परिस्थिति, विषम परिस्थिति छ है गाइजहरू, हेर्नुहोला। गाह्रो छ है, गाह्रो गाह्रो। आगो फुकेर धुवाँ लगाउँदै बाँदर मङ्कीलाई चाहिँ कुरिराखेको छु आज म। म मेरो आफ्नै जन्मथलोतिर आएको। जहाँ गयो त्यहीँ सबै बाँदरै बाँदर, जहाँ गयो बाँदरै बाँदरको। हेर्नुहोला, सब राज छ। अब के गर्ने? यो संसारमा एकदम बाँदरले चाहिँ अत्यन्तै दुःख दियो। यो सरकारी निकाय लगायत विभिन्न तर्फबाट चाहिँ यो बाँदरलाई चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अलिकति गम्भीर रूपमा हेर्नुपर्ने अवस्था देखिन्छ। सबैलाई म यही आग्रह गर्न चाहन्छु, अत्यन्तै दुःख लाग्दो कुरा चाहिँ यो बाँदरबाट चाहिँ यसरी चाहिँ दिनभरि रुँगेर कसरी सक्ने? कमाइको हिसाबले सबै बिउको खाजा खाएको पैसा पनि उठ्दैन त यसरी त। दिनगन्ती जस्तै उदाहरण 1000, 1500 अथवा 800-900 अथवा 500 राखिदिउँ। दिनको 500को हिसाबले पनि हाम्रो नमेक, हाम्रो परिश्रमको हिसाबले दिन गन्ती यसरी चाहिँ एक दुईजना चाहिँ यसरी कुरेर चाहिँ कसरी चाहिँ सक्ने, कसरी आम्दानीको फाइदा उठाउने, लु भन्नुहोस् त, कसरी बाँच्ने? यो बाँदरलाई के गर्ने भन्ने कुरो त विभिन्न सरकार निकायहरूले पनि उठाउनु भएको छ, सांसदहरूले पनि। तर यो कुरा चाहिँ विशेष गरेर यो गम्भीर रूपमा चाहिँ सरकार अथवा विभिन्न यो निकायबाट पनि एकदम पहल भएर यो चाहिँ एकदमै यसको चाहिँ समाधान हुनु पर्यो गाइजहरू। यो चाहिँ एकदम गम्भीर अवस्था छ। यो चाहिँ एकदम दुःखको कुरा यही छ है गाइजहरू, हेर्नुहोला, गम्भीर अवस्था, एकदम दुःखको कुरा। हेर्नुहोस् त, यसरी यी बाँदरले खाँदै फ्याँक्दै गरेको छ यी। फलेको फलेको त यी खाँदै खोस्टाई भित्र भित्रसम्म फ्याँक्दै है, यी सबै हेर्नुहोस् त। यसो गरेपछि चाहिँ भयो त। यो चाहिँ हेर्नुहोस् त, खाँदै फाल्दै गरेको छ एकैछिनमा। त्यही भएर कमाइहरू लगाउनु पनि मान्छेले छोडियो, बसाइँ सराइ भयो। एउटा कुरो पानीको मुहान सुक्नु त भूकम्प अथवा विभिन्न यो रोड मेसिन लगाएर खनिसकेपछि पानीको मुहानहरू सुक्यो। प्रत्येक गाउँ गाउँ बस्ती बस्ती होइन, विभिन्न समस्याहरू छन् गाइजहरू, हेर्नुहोला। गर्ने भन्ने म मजाले गरेर खान्छु भन्नेहरू पनि किनकि यही अवस्थाले गर्दा गाउँ बस्ती बस्ती छोडेर हिँड्नु परेको छ, बसाइँ सराइ हिँड्नु परेको छ। यत्रो राम्रो यस्तो सुन्दर शान्त गाउँ बस्तीहरू चाहिँ छोडेर हेर्नुहोस् जानु परेको छ सहर, देश विदेश विभिन्न। यो एकदम गम्भीर परिस्थिति भएकोले गर्दा मलाई पनि एकदमै दुःख लाग्यो। हेर्नुहोला, आज म पुर्खौली जन्मथलोतिर आएको अवस्थामा विषम परिस्थिति छ। यो बाँसहरू हेर्नुहोला, यसरी विभिन्न रोपेर विभिन्न लेक बेसीका थुप्रै चिजहरू फल्थ्यो। यता धान, कोदो आदि विभिन्न गहुँ, विभिन्न हरेक चिज पहिला पहिला हामी फलाउँथ्यौँ। तर यही विषम परिस्थितिले गर्दाखेरि भने जस्तो कमाइहरू पनि लगाउनु छोडिएको अवस्था छ। हेर्नुहोला, यी बाँदरले यसरी त यी खाएर हेर्नुहोला त के गर्यो, यी यसरी खोस्टा मात्रै राखिदिन्छ। अनि के गर्ने? यो बाँदरको विषयमा बोल्ने हाम्रो सांसदजीहरू, विभिन्न निकायका अग्रजज्यूहरूलाई पनि सरकारहरूले उल्टो मुद्दा लगाउनु खोज्छ। नबुझ्ने यो विभिन्न पराकाष्ठहरूले, त्यो पराकाष्ठहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ र यो बाँदरको समाधान गर्नुपर्यो। कसरी नियन्त्रण गर्ने, यसलाई के गर्ने भन्ने कुराहरू चाहिँ मेरो आग्रह यही गर्न चाहन्छु सम्पूर्णलाई। जय नेपाल।
जय मुद्दुम। यो मुद्दुमले पनि हामी सबैको रक्षा गरून्। यो अत्यन्तै भय भयो। यो बाँदर किन यसरी चाहिँ यत्रो आएर चाहिँ हामीलाई दुःख दिएको भन्ने कुराहरू चाहिँ यसरी हेर्नुहोस् त है, यस्तो बाँझो छोड्नु पर्थ्यो, यो बाँदरले दुःख नदिए। चरा मुसा आदि इत्यादि विभिन्न लोखर्के कोकोले आदि इत्यादि रङ्खुवा लगायत बाँदर विभिन्न विभिन्न किसिमले दुःख दिन्छ। अनि यसरी चाहिँ खेतबारीहरू सम्पूर्ण बाँझो हुन्छ, मान्छे गाउँ बस्ती बस्नलाई गाह्रो हुन्छ। त्यो भएपछि चाहिँ अनि सबै बसाइसराई विदेश प्लान आदि इत्यादि भएको कारणै यही हो है गाइजहरू। त्यसो भएको हुँदाखेरि यो चाहिँ एकदमै दुःखको कुरा हो, योलाई चाहिँ समाधान गर्नु पर्यो गाइजहरू है। आगो लगाएर आगो फुकेर पनि यसरी गरिँदैछ होइन, बाँदर हटाउनुको लागि आदि इत्यादि गर्नु परेको छ। यहाँ गम्भीर अवस्था छ हेर्नु होला, एकदमै एकदमै गम्भीर अवस्था छ है गाइजहरू, गम्भीर गम्भीर अवस्था छ। यो पारी चाहिँ बास्थला भन्छ, खोटाङ जिल्ला तिप्रुङ चुइचुमा गाउँपालिका 6 पर्छ। यो पारी देखिएको चाहिँ बोपुङ होइन, साकेला गाउँपालिका बोपुङ पर्छ। यो एकदमै गम्भीर अवस्था छ है। म चाहिँ अहिले खोटाङ जिल्लाको साकेला गाउँपालिका 3 वडा नम्बर 8 गाउँ पुङमा टोल बनपालातिर छु। यो चाहिँ गम्भीर अवस्था छ है गाइजहरू, हेर्नु होला। यो चाहिँ हाम्रो गभर्मेन्ट एकदम सरकारी निकायबाट नै पनि गम्भीर यसको चासो लिएर इन्ट्रेस्टिङ भएर चाहिँ यसलाई चाहिँ एकदम निर्धक्क समाधान गरिदिनु पर्यो। म धर्मराज राईको तर्फबाट यही आग्रह गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण चित परिचित यो अहिलेको नेपालको विषम परिस्थिति बाँदर मङ्कीको प्रब्लम सल्भिङ मेथडलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ हामी सबैले अघि बढ्नु पर्यो। यो भन्दै म यो सानो भिडियो क्लिप बन्द गर्दैछु। सेवा नमस्ते। धर्मराज राई, नवकलाकार अफिसियल च्यानल, फेसबुक धर्मराज राई दुमी, धर्मराज राई, टिकटक धर्मराज राई आदि इत्यादिमा गएर विभिन्न सञ्जालमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेरिदिनु होला है त। म चाहिँ एकदम विषम परिस्थितिमा म धेरै वर्ष पछाडि आज चाहिँ सानो छँदादेखिको आज मेरो जन्मभूमितिर आउँदाखेरि यस्तो अवस्था बाँदरकै भयले एकदम गम्भीर बनाएको अवस्थाले मलाई एकदम दुःख लाग्यो। म खेले जहाँ, म हुर्के जहाँ, नेपालको माया छ, नेपालको माया छ, मरे पनि मलाई मेरो देशको माया छ। हेर्नुहोला, मेरो आपा आमाको चिहानहरू पनि मेटिसकेको छ। यो यहाँ चाहिँ मेरो आमाको चिहान छ। यो अलिकति मासतिर चाहिँ तपाईँको यहाँनिर चाहिँ मेरो आपाको चिहान छ, लगायत अरू सबैको थुप्रो छ। यो चिहान डाँडा हो। अनि हेर्नुहोला, यो केराहरू रोपेको, सुन्तला, अमिलोहरू विभिन्न किसिमको चिजहरू छ। यो त्यसो भएकोले एकदम गम्भीर अवस्था। हजुर दाजु, धपाउँदैछु पारी कुमार दाजुहरूको, ऊ नारायण गङ्गा दाजुहरूको लखेटेर खाएको खाएकै गऱ्यो दाजु, म त्यही भएर छोडेकै छैन। आगो फुक्दै गम्भीर परिस्थिति छ यो बाँदरले गर्दा अत्यन्तै दुःख दियो है गाइजहरू। बाँदरले त अत्यन्तै दुःख दियो होइन दाजै?
दुःख दिएर त एउटा
एकदमै। त्यसै भएर यो हामी दाजै भाइ हामी सम्पूर्ण सम्पूर्ण टोल टोल बस्ती बस्ती गरेका छौँ। यो चाहिँ हाम्रो सरकारी निकाय लगायत सम्पूर्ण गाउँ गाउँ बस्ती बस्तीबाट हाम्रो यो अभियान उठाइ पनि राखेको छौँ। तर यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ एकदम गाह्रो भइरहेको छ होइन दाजै? यति मजाले केराहरू फलिराखेको छ, यी यस्तो यस्तो सबै खाइदिइहाल्छ, जुन जुन फलेको मकैहरू खाइदिइहाल्छ हेर्नु होला विभिन्न। त्यही भएर हाम्रो धान कोदो मकै विभिन्न विभिन्न जो जो जुन कमाई किसान लगाइन्थ्यो त्यो खेतबारी आदि इत्यादि सबै चाहिँ छेउ छेउ छेउकुना सबै एकदमै बाँझो हुने अवस्था, बसाइसराई हुने अवस्था, आफ्नो यस्तो राम्रो ठाउँहरूलाई सबै छोडेर जानुपर्ने अवस्था, गम्भीर अवस्था छ नि, होइन दाजै? र यहाँ चाहिँ मेरो
हो, त्यही त हामीले
अग्रज काइँला दाजै हुनुहुन्छ। यो आफ्नो जन्मभूमिको यस्तो सुन्दर शान्तलाई चाहिँ यसरी हामीले चाहिँ यस्तो यो बाँदरको भयले गर्दा हामीले चाहिँ गम्भीर परिस्थिति, हामी खटेर डटेर गर्नेहरू पनि यो अवस्थाले हामी छोडेर हिँड्नुपर्ने अवस्था छ, होइन त दाजै?
जाँगर मरेर आउँछ।
अब कसरी चाहिँ यसरी गरेर खाने त? तपाईँको दिनमा हिसाब गर्ने हो भने तपाईँको कतिपयले चाहिँ अब तपाईँको काम गर्ने व्यक्तिले पनि, मजदुरले पनि तपाईँको अहिले 1000-1500 छ, होइन? मिनिमम लो 400-500 नै राखिदिउँ, दिनको 500 नै हिसाब गर्दा पनि यो प्रत्येक यो पाकिन्जेल चाहिँ दिनको 500-500 जोड्दा हाम्रो कति घाटा भयो। अनि कसरी चाहिँ हामी खाजा खाएको या त के बिउको पैसा उठ्दैन, हो कि होइन दाजु?
हो, त्यो त
त्यसो भएको हुँदाखेरि यो सरकारी निकायले चाहिँ हेरिदिनु पर्यो। नवकलाकार अफिसियल च्यानल, धर्मराज राई, धर्मराज राई दुमी फेसबुक, धर्मराज राई टिकटक, धर्मराज आदि विभिन्न इन्स्टाग्राम, विभिन्न सञ्जालमा हेर्नुहुन्छ। यो चाहिँ एकदमै गम्भीर। हाम्रो सांसदजीहरू, विभिन्न यो सरकारी निकायमा पुग्ने साथीहरूले पनि अथवा मन्त्रीज्यूहरूले पनि अथवा उठाउनु भएको छ, तर यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामी सबै मिलेर गम्भीर रूपमा लाग्नु पर्यो, होइन दाजु? यो चाहिँ एकदम गम्भीर रूपमा छ।
त्यही हो, यही त हाम्रो भनाइ।
सबैलाई स्वदेश तथा विदेशमा रहनुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्णलाई म धर्मराज राई च्यानलबाट यो आग्रह गर्न चाहन्छु। धर्मराज राईको तर्फबाट लगायत सम्पूर्णलाई यही भन्दै यो सानो भिडियो क्लिप म बन्द गर्दैछु। हेर्नु होला, गाउँ गाउँ बस्तीहरू बसाइँ सडा यति राम्रो राम्रो खेत हुन्थ्यो, त्यो पारीतिर सबै उतिसघारी भयो, त्यहाँ सबै खेत हुन्थ्यो, होइन दाजै? त्यो चाहिँ भन्नुहुन्छ भने सैसुङले होरोसुङ छ, खोटाङ जिल्ला साकेला गाउँपालिका 3
खेती त थियो, ताकमारो धान हुन्थ्यो सापो।
खिदीमा चाहिँ त्यहाँ धान हुन्थ्यो। त्यहाँ चाहिँ जैसे भन्ने हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ खास के पो दाजै?
जैसे
जैसे नै भनेर चिन्नुहुन्थ्यो, तर सैसुङले पनि भन्थ्यो क्यारे नि दाजै भनेर भन्थ्यो।
सैसुङले
त्यो जम्मै यो बास्तालाहरू भयो, हेर्नु होला, यो पारी देखिएको गाइजहरू बोपुङ भयो। त्यो बोपुङ गाउँहरू हाम्रो साकेला गाउँपालिका अहिले कति नम्बर पो पर्छ दाजै बोपुङ?
7-3 पर्यो हाम्रो तिनै हो।
3 पर्यो। हामी सबै यसरी चाहिँ गाउँ गाउँ बस्ती बस्ती यो सबै देखिएको सबै खेत बारी डाँडा पाखा हराभरा सबै कमाइ हुन्थ्यो, विभिन्न दालहरू हुन्थ्यो, विभिन्न होइन, यो उँधो उँधो खोलाको छेउछेउ त खेतै हुन्थ्यो, यति मिठो धान हुन्थ्यो, होइन? अहिले हेर्नुहोस् त यस्तो अवस्था छ। सानो थोरै यति पनि सङ्घर्ष गर्ने एकदम खट्ने डट्नेले मात्रै यतिको गरिरहेको छ, होइन दाजै?
हो,
अरूले त कसैले गर्नै सक्दैन, मान्छे हार खाएर भाग्छ।
छोडिसक्यो,
अहिलेसम्म तपाईँहरूले चाहिँ यतिसम्म डटिरहनु भएको छ। कतिन्जेलसम्म सकिन्छ, हातखुट्टा लागिन्जेल, आफ्नो उमेर र ताकतले भ्याइन्जेल त गर्ने होइन।
गर्ने हो नजाने त अब नसक्ने अवस्था भइसकेको छ।
त्यसो भएको हुँदा यो गम्भीर परिस्थिति छ गाइजहरू, त्यसैले गर्दा यो गम्भीर अवस्था छ, होइन दाजै?
अलिक जङ्गलले घेर्दै ल्यायो, जङ्गली चिजहरू अब मृग दुम्सी बाँदरले एकदम खेदो गरेको गरेकै गर्छ।
र एकदमै एकदमै र यस्तो गम्भीर अवस्था छ। हजुर, र
त्यसले गर्दाखेरि अलिक यसपालि त मामली मामली नै लागेको हो।
अझै।
पोहोरतिर त खानु।